र यो growth of engine, engine of growth, engine of ग्रोथको रूपमा रहेको यो दुईटा क्षेत्र हो। एउटा जलविद्युत हो र अर्को भनेको पर्यटन हो। त जलविद्युतका क्षेत्रमा के के समस्याहरू छन् त? ती लगानीकर्ताहरूले कस्तो समस्या महसुस गरिरहेका छन् कि लगानी हामी व्यापक रूपमा लगानी लगाएर त्यो पानी अझ 50 वर्षपछि बिजुली निकाल्ने कुरा किन सोच्छौँ? हामी किन 10 वर्षमा गर्न सक्दैनौँ? यसको पछाडि के के चिजले समस्या खडा गरेको छ? के बजारको अभाव हो? देशभित्र खपत हुन सक्ने कुराको चाहिँ कमी हो? हाम्रा छिमेकी देशहरूमा त्यसलाई हामीले निर्यात गर्न सक्ने अवस्था नभएर हो? भने यी सबै चिजहरूको सन्दर्भमा त्यो जलविद्युतको क्षेत्रमा पनि हामीले पुरै ध्यान केन्द्रित गरेर लाग्न सक्ने हो भने, त्यसको निम्ति पनि राम्रो अध्ययन गर्न स्थिति बन्ने हो भने देशको विकासले फड्को मार्ने थियो। त्यसै गरी पर्यटन हो। पर्यटन प्रवर्धन गर्ने कसरी? प्रवर्धन गर्नका लागि कुन कुन क्षेत्रमा हामीले ध्यान दिनुपर्दछ? कसरी टुरिस्टहरू, अलि गुणस्तरीय टुरिस्टहरू यहाँ नेपालमा उनीहरूलाई आकर्षित गर्न सकिन्छ र कसरी उनीहरूको यहाँको बसाइलाई लम्ब्याउन सकिन्छ? यसको निम्ति गर्नुपर्ने सबै क्षेत्रका सबै कुराहरू के के हो लगायतका कुराहरूको सन्दर्भमा पनि ध्यान दिनुपर्ने। र त्यसै गरी हामीले शिक्षा, स्वाभाविक रूपमा शिक्षाले नै दक्ष जनशक्तिहरू तयार गर्न सक्छ। सिपयुक्त शिक्षाको पनि त्यति नै आवश्यकता छ। जनतामा त्यो ढङ्गले चेतना र जागरण ल्याउनु पर्ने पनि आवश्यकता छ। यो शिक्षा र संस्कारको पनि त्यतिकै जरुरी छ। यो शिक्षा र संस्कार र सिपयुक्त जनशक्तिको त्यतिकै आवश्यकता। समग्रतामा भन्ने हो भने हामीले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कसरी, लगानी बढाउनका लागि अपनाउनु पर्ने उपाय गर्ने कसरी, विदेशी लगानीलाई चाहिँ हामीले देशमा आकर्षित गर्न सक्ने कसरी, आकर्षित यहाँ आउनेहरू निरुत्साहित भएर गइरहेका छन्, किन गइरहेका छन् भन्ने कुराको बारेमा जानकारी प्राप्त गर्ने कुरा, यी सबै कुराहरूमा ध्यान जानु पर्दछ भन्ने मैले ठान्दछु। त्यसै गरी इन्फर्मेसन टेक्नोलोजीलाई जति मात्रामा हामीले ध्यान दिनुपर्ने हो दिन सकेका छैनौँ। टोटल डाटाहरू, जनशक्तिको डाटा होस् या भनौँ हाम्रो जग्गा जमिनको डाटा होस् या सबै क्षेत्रका सम्पूर्ण डाटाहरूलाई डिजिटलाइज गर्ने त्यो किसिमले डिजिटल इकोनोमीमा जति हाम्रो जोड दिनुपर्ने हो त्यसमा ध्यान दिनु जरुरी मैले ठानेको छु।
यो योजनामा विशेष फोकस गरेका विषयहरूमध्ये के रहेका छन् भने हाम्रो आर्थिक वृद्धि निरन्तर न्यून रह्यो, संरचनागत समस्याहरू छन्, उत्पादनमूलक क्षेत्रहरूको सङ्कुचन भएको छ। अब कृषिको विकास भएर त्यसपछि उद्योगको विकास हुनुपर्ने र त्यसपछि सेवा क्षेत्रको विकास हुनुपर्नेमा त्यो नभएर कृषिबाट एकैचोटि सेवा क्षेत्रमा हामी प्रवेश गरेकोले संरचनात्मक रूपमा समस्या भएको हो। न्यून उत्पादन, उत्पादकत्व, बढ्दो उत्पादन लागत लगायतका समस्याहरू छन्। हाम्रो उपभोग अलि बढी र आयात पनि उपभोगमुखी भयो। आयात गरिएका वस्तु पुँजी निर्माणमा भन्दा उपभोगमा बढी लागेको अवस्था हो। आन्तरिक रोजगारी एकदमै सीमित रहेकोले वैदेशिक रोजगारीमा धेरै हाम्रा युवाहरू गए। सामाजिक सुरक्षामा हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ, छरिएर रहेका छन् र यसको राम्रै नतिजा छ, तैपनि अलिकति यसको जति सरकारले लगानी गरेको छ त्यो अनुसारको सुरक्षा अनुभूति न्यून भएको कि भन्ने छ। उत्पादन प्रणालीसँग नजोडिएको हाम्रो शिक्षा प्रणाली छ र यसमा सुधार गर्नुपर्ने छ। त्यसै गरी आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच हुन सकेको छैन भन्ने छ। पूर्वाधारहरूको निर्माण पनि यो माग अनुसारको हुन सकेको छैन, क्वालिटीका पनि कन्सर्न छन्। त्यसै गरी भरपर्दो सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको प्रयोगमा अलि न्यूनता छ। सहरी पूर्वाधार विकासमा पनि केही चाहिँ खाडलहरू छन्। त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, सीमान्तकृत समुदायमा हिस्साको स्वरूप परिवर्तन भएको छ र समावेशीकरणमा पनि केही समस्या छ।